आमको अचार बनाउँछु भनेको के? आम पनि हेर्न कस्तो भएछ, दागै दाग परेको।
बजारको आम हो नि।
त्यही भएर यस्तो छ नि। आजको घाम सुकाइदिएपछि भइहाल्छ कि, त्यहाँबाट त म सुकाउन कि फेरि मसलाहरू हालेर डब्बामा हालिहाल्छु नि।
यो आम यता किन राखेको नि?
आम कस्तो लाग्यो? मिठो छ नि? त्यही त, मिठो मिठो छ आम।
धुपले पाकेर।
धुपले पाकेर मिठो हुन्छ आम? धुपले पाकेर त मिठो हुन्न बाबु।
के चिप्की त कस्तो हो?
के?
यो।
मसलाहरू हाल्छु नि आज यो घाम सुकाएपछि त्यहाँदेखि यसमा मसला हाल्छु कि।
कहिले?
अहिले हाल्छु नि। आज सुकेपछि बेलुका मसलाहरू हालेर उ गरिदिन्छु, डब्बामा हालिदिन्छु। नाङ्लो पनि भरियो। त खान्छस् र? कहिले खाँदैछ? म दिन्छु। यसलाई सुकाइदिउँ ल। मेरो आमा अब सुक्छ। भयो। यहीँ सुकाइदिन्छु। बाख्राले खायो भने नि यता माथि सुकाइदिन्छु। यो हो मेरो आमको अचारमा हाल्ने मसला। सबै मसलाहरू एकसाथ। अब यसलाई हल्का सा कराही बसालेको छु के अरे, यहाँ कराही बसालेको छु, कराहीमा गरम गर्छु। अब यसलाई मैले सबै एकसाथ हल्का एकदम गरम गरे हुन्छ। यसरी चलाएर हल्का सा गरम भयो भने यसलाई मिक्सीमा पिस्छु। धेरै होइन, हल्का सा दरदरा सा बनाएर। यो हो मेरो आमको मसला। गरम भयो, गरम भयो। अब मैले यसलाई यहाँ यही थालमा हालिदिने। हल्का सा ठन्डा भयो भने मैले यसलाई मिक्सीमा पिस्छु। यहाँ छ मिक्सीको जारी, यसमा पिस्ने हो। हल्का सा दरदरा गरेर त्यहाँबाट आमको अचार बनाउँछु। अचारमा उतो हालेँ, खोर्सानी, मसलाहरू सबै हालिदिएँ अघिको। यो गरम गरेको तेल अलिकति हालिदिन्छु र मुछ्छु मैले यसलाई। यो चम्चीले मुछ्छु। अलिकति तेल हालेर मुछेर बाँकी तेल बादमा हालिदिन्छु। अब यसलाई म चलाउँछु। अब यसलाई मोलेर उ गर्छु। मोलियो है सबै। अब यसलाई यो डब्बामा हालिदिएर राख्ने हो। अलिकति तेल हालेर यसलाई अलिकति हिलाइदिएको डब्बालाई। अब यसैमा यो अचार हालिदिन्छु यसरी। यसो गरेर। सकियो। यति भएछ। यो हो मेरो आमको अचार। अब यसमा यो गरम गरेर राखेको तेल मैले हालिदिन्छु है। यो तेल हो, यही तेल हालिदिन्छु। भयो। मेरो अचार भयो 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 भयो। अब यसलाई ढक्कन लगाएर राखिदिन्छु। कस्तो भएको छ मेरो अचार कमेन्टमा भन्नु ल। Okay, bye.